नेपाली हाँस्य टिभी सिरियल सखीगोनीले बनाउन लागेको मुभी राज शरणम तयारी गर्ने काममा सखीगोनीका पुरै टिम लागेका छन् र यो मुभीमा हप्तापछि नयाँ नयाँ चर्चित कलाकारहरूको छनौट गर्दै आइरहेको छ। सखीगोनीको टिममै धेरैजनाको छनौट पछाडि आज एउटा पात्रको बाहिर नाम आएको छ। सखीगोनीमा कक्रोचको भूमिका निभाउने हरिश निरौला पनि राज शरणम मुभीमा आउने भएका छन्। झट्ट बाहिरदेखि हेर्दा फेरि यो मुभीमा कलाकारिताको क्षेत्रमा ख्याति पाएका व्यक्तिहरूलाई मुभीमा देख्न पाइनेछ। हरिश निरौला कक्रोचले पनि यो मुभीबाट डेब्यु गर्न लागेका हुन्। यो मुभीमा सखीगोनीका थुप्रै कलाकारहरूको पनि नाम बाहिर आइसकेको छ, जस्तै अर्जुन घिमिरे पाँडे, कमलमणि नेपाल फुपीका बाउ, सागर लम्साल बले, प्रियाना आचार्य मुन्नी र यसको निर्देशनमा भने कुमार कटल आफै रहनेछन्। तपाईँलाई यो मुभीको बारेमा कस्तो लाग्छ कमेन्ट बक्समा भन्नुहोला। र सखीगोनीबाट अगलग भएका काकु दीपक आचार्यले पनि नयाँ मुभी बनाउने भन्ने न्युज बाहिर आएको छ। लाज शरणम मुभीमा डेब्यु गर्ने भइसकेका दीपक आचार्यले यस्तो ठुलो निर्णय लिएका छन् र उहाँले पनि मुभीको नामलाई पास गराएर फागुन 14 गते नै रिलिज गर्ने भन्ने खबर बाहिर आएको छ। यसको बारेमा थप अपडेट दिने नै छौँ। आजको भिडियोलाई यहाँ एन्ड गर्दछु। Thanks for watching, bye bye.